आज दार्जिलिङ विधायक नीरज जिम्बाले पश्चिम बंगाल राज्यपाल जगदीप धनकड़सँग दार्जिलिङ राज्यपाल भवनमा भेटवार्ता सम्पन्न गरेपछि एक पत्रकार सम्मेलन मार्फत उक्त विषयमा विस्तृत रूपमा यसरी बताएका छन्।
तारिक बेलुकी हाम्रो लगभग 2 घन्टा जति बातचित भएको थियो। म, हाम्रा सांसद मिश्रजी, बीपी बजगाईजी अनि हाम्रा कालिम्पोङका दार्जिलिङ बिजेपीका जिल्ला अध्यक्ष कल्याण देवानजी। त्यति बेला गभर्नर साहबले कतिवटा विषयवस्तुमा डकुमेन्टेसनहरू, लिट्रेचरहरू लिएर आउनु र त्यसमा म विस्तृत कुरा गर्छु भन्नुभएको थियो। त्यही सन्दर्भमा आज बिहान मलाई यहाँ गभर्नर साहबको ओएसडीले फोन गर्नुभयो र म 4 बजी उहाँसँग एउटा एकदम राम्रो एकदम कोर्डियल एटमोस्फियरमा, वातावरणमा, अब एउटा गभर्नर साहब र म चाहिँ अब एउटै फ्रटर्निटीको, कानुन लिगल फ्रटर्निटीको भएकोले गर्दा उहाँले त्यसलाई रेकगनाइज गरेकोले गर्दा हाम्रो एकदम राम्रो विस्तृत धेरै कुरोहरूमा बात भयो, पर्सनल कुराहरू पनि भयो, यहाँ विशेष गरी पोलिटिकल कुराहरू पनि। र मैले उहाँलाई अपडेट पनि गराएँ कतिवटा कुरोहरूमा के के छ, कसो छ। उहाँले विशेष गरी गोर्खाहरूको कन्ट्रिब्युसन एजिटेसनको, इन्डियाको फ्रिडम मुभमेन्टमा र त्यसपछिको उहाँले जानकारी दिनु चाहनुभएको थियो र त्यो विषयमा पनि मैले उहाँलाई लिट्रेचरहरू प्रोभाइड गरेँ। Gorkhas contribution in the freedom struggle pre and post उहाँलाई प्रेजेन्ट गरेको छ। सँगसँगै मैले उहाँलाई एउटा मेमोरेन्डम पनि आज मैले चढाएको छु र मेमोरेन्डम चाहिँ केवल अनि केवल finding a permanent political solution to the issues of the people of Darjeeling Hill Terai and Gorkha. अहिलेको घडीमा चाहिँ सबैभन्दा आवश्यकता चाहिँ यो कोरोना महामारी छ, त्यो एउटा लेभलमा छ, तर हाम्रो अल्टिमेट डिमान्ड चाहिँ के हो? एउटा राजनीतिक समाधान है। हाम्रो राजनीतिक समाधान जिटिएले यसलाई फुलफिल गरिएन, बिजिएससी भन्दा पनि सानो हो जिटिए भनेर यो गर्दाखेरि उहाँले सोध्नुभयो के के अल्टरनेटिभ्सहरू छ, के के पोसिबिलिटिजहरू छ भन्दा त्यो पोसिबिलिटिजहरूमा पनि हाम्रो बात भएको छ। गभर्नर साहबले त्यो कुरालाई संज्ञानमा लिनुभएको छ र यो एक्नोलेज पनि गरिदिनु भएको छ उहाँले। र मैले जिटिएको करप्सनमा पनि कि एउटा अडिट, सिएजीको अडिटको डिमान्ड गरेको छु कि 2017मा सेप्टेम्बर होला जब जिटिए हस्तान्तरण भयो, एउटा इन्डिभिजुअल नोमिनेट गर्यो, बिओए बनायो। बिओए गठन भएकोदेखि आजसम्म फन्ड्सहरू कति अलटमेन्ट भएको छ, कति युटिलाइजेसन भएको छ र कति ऱ्याम्पेन्ट करप्सन भयो, के के छ, यो विषयमा मैले उहाँलाई अवगत गराएँ। उहाँले पनि एक्नोलेज गरेको छ। उहाँको तर्फबाट पनि उहाँले पहल चाल्छु भन्नुभएको छ सिएजीलाई लेखेर के गरेर, र धेरै अन्य अन्य विषयहरूमा हाम्रो बात भएको छ।
यो राजनैतिक समाधानलाई लिएर आजभन्दा अगाडि पनि गभर्नरलाई यो चलाउनु थियो, यो फर्स्ट टाइम।
जहिले पनि हामी भेट्छौँ, नो नो नो, योभन्दा अगाडि पनि यस्तै सिमिलर लेटरहरू दिएको है, तर समयकाल परिस्थिति त्यति बेला चलाउँदा माहौल अर्कै थियो, यति बेला अर्कै छ है, त्यो हेरी हेरी हुन्छ।
हजुर।
तर जहिले पनि हामीले चाहिँ भनिरहनुपर्छ, हाम्रो माग चाहिँ दोहोऱ्याइरहनुपर्छ। प्राइमेरी हाम्रो माग चाहिँ हाम्रो पिपिएस हो, political solution of the Gorkha in form of Gorkhaland, in form of union territory, होइन? अनि त्यही कुरोहरू आउँछ। हामीले त माग्नु पर्यो, दिनेले के सोचेको छ, के कारवाही गर्दैछ, दिल्लीले के सोचेको छ, उनीहरूको कुरो हो। तर हामी माग्नेहरूले हाम्रो पार्टीको जन्म, हाम्रो जन्म, हामीले भोट मागेको, हामीले राजनीति गरेकै on the plank of Gorkhaland, separation from Bengal, यो कुरोहरूमाथि बात भएको।